हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबाट कुरा गर्छु।
यदि 5 जना 10 जना मान्छेले देशको भ्रष्टाचार रोक्छु भन्यो भने 5 दिनमा रोकिन्छ, फरकै पर्दैन, 5 दिनमा रोकिन्छ। खुला छोडिदिएर न भ्रष्टाचार भएको छ, कन्ट्रोल गर्ने हो भने कसरी भ्रष्टाचार हुन्छ? ल्याएर भोलि चाहिँ टुलीखेलमा कारवाही गर्न थाल्यो भने।
सुशीला ठुली आमाले आफूले बोलेको कुरा आफैलाई गलपास होला जस्तो छ। यो देशको प्रधानमन्त्री भएर कार्यभार सम्हालेको पनि आज 10 दिन बितिसक्यो। उहाँले जनताको जनभावना अनुसारको काम एउटा पनि राम्रो काम गरेको देखेको छुइनँ मैले। नयाँ नवनियुक्त प्रधानमन्त्रीको बोल्ड निर्णय भनेर आयो, के आयो भन्दा जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका मान्छेहरूलाई 15 लाख दिने, तिनीहरूलाई शहीद घोषणा गर्ने, होइन? यो त जुनै सरकारले गर्ने काम हो, त्यो गर्यो, ठिकै हो। सबैभन्दा ठुलो विषय के हो भन्दा देश आज जुन ठाउँमा आएको छ त्यो ठाउँमा आउनुको प्रमुख कारण भनेको त यो देशको भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हो नि त। तर त्यो चाहिँ गरेको खोइ भन्ने कुरा हो क्या। त्यहाँ चाहिँ कहिले पुग्नुहुन्छ तपाईँ, तपाईँको ध्यान त्यहाँ चाहिँ कहिले पुग्छ भन्ने कुरा छ क्या। मिडियामा बोल्न सजिलो छ, गर्न बहुत गाह्रो छ क्या। अझ झन् हाम्रो जस्तो देशमा त अझ झन् गाह्रो छ। सुशीला कार्कीको यो सरकारले आफ्नो मन्त्रीमण्डललाई त पूर्णता दिन सकेको छैन, अरू चाहिँ के अपेक्षा गर्न सकिन्छ सरकारबाट? र मन्त्रीमण्डलसम्म पुरा गर्न सकेका छैन। आज 10 दिन भइसक्यो, पुरानै बाटोमा छ क्या सरकार। जसरी तपाईँको मन्त्रीमण्डल पुरा हुनुको लागि 4-5 महिना लाउने हाम्रो यो नेपालको परिपाटी थियो पहिला, त्यही परिपाटी अहिले पनि देखिरहेछ। त्यही प्रकारको ढिलासुस्ती अहिले पनि देखिरहेछ। आजको दिनमा बालेन शाहले जुन प्रकारको आफ्नो इमेजको परवाह नगरिकन आफ्नो रेपुटेसन बिग्रिन्छ, आफूले कमाएको जुन इज्जत छ त्यो इज्जत पनि माटोमा मिल्छ भन्ने प्रवाह नगरिकन अन्तरिम सरकारमा जसरी रिकमेन्डेसन गरेर पठाएको छ बालेनले, र त्यो बालेनको पनि धजिया उड्नेवाला छ क्या, उडिसकेको छ। उसको इज्जतको धजिया त त्यसै पनि उडिसकेको छ, होइन? हुन पनि हरकत नै त्यस्तै देखाएको छ क्या बालेन शाहले यति बेला, होइन? यसमा म पनि सन्तुष्ट, म बालेन शाहको प्रशंसक हुँ, होइन? उहाँले चाहिँ राम्रो गरेको थियो, मैले कुनै बेला एकदमै सपोर्ट पनि गरे हो। तर उहाँको दुई चारवटा हरकतले गर्दाखेरि चाहिँ यो गलतलाई त गलत भन्न सक्नु पऱ्यो नि त। म बालेन शाहको झोली पनि होइन, म बालेन शाहको गुलाम पनि होइन, होइन? त्यसकारण मैले गलत चिजलाई गलत भन्दैछु। यति बेला बालेन शाहले के चाहिँ गल्ती गर्यो, सबैभन्दा ठुलो गल्ती भन्दा एक त जनभावना बुझ्न सकेन बालेनले। जनताको भावना यति बेला यङ लिडरहरू आउनुपर्छ भन्ने भावना छ, जेनजीहरूको भावना पनि त्यही हो। अब तपाईँको फेक जेनजीहरूको कुरा नगरौँ, धेरैजसो जेनजीहरूको यङ मान्छेहरू चाहिँ पार्लियामेन्टमा आउनुपर्छ, यो अहिलेको सरकारको नेतृत्वमा आउनुपर्छ भन्ने थियो, त्यो लत्यायो। अनि अर्को कुरा भनेको बालेन शाह यस्तो मान्छे थिएन पहिला, सानसानो कुराहरूलाई पनि स्ट्याटस मार्फत भए पनि त्यसलाई एड्रेस गरेको हुन्थ्यो। साना साना कुराहरूलाई पनि उहाँले चाहिँ स्ट्याटस मार्फत लेखिराख्नुहुन्थ्यो, बोलिराख्नुहुन्थ्यो, होइन? यो समाजमा घटेका घटनाहरूको शिष्य दिइराख्नुहुन्थ्यो, होइन? तर अहिले जेनजी आन्दोलनको क्रममा 73 जना नवयुवकहरूले चाहिँ त्यत्रो ज्यानको आहुति दिए। कैयौँ जेनजीहरू हस्पिटलको बेडमा छटपट्टि राखेको छन्, न त ती घाइतेहरूलाई भेट्न गए, शहादत प्राप्त गरेका शहीदहरूलाई श्रद्धाञ्जली दिनसम्म पनि गएनन्, स्ट्याटस मार्फत पनि श्रद्धाञ्जली दिएनन् बालेन शाहले। त्यस कारणले पनि मलाई कस्तो लाग्यो भने कति कठोर भएको बालेनले त हाम्रो नेपालको युवाहरूले मुटुको ढुकढुकी मानेको थियो नि त, होइन? आफ्नो सबैभन्दा नजिकको लिडर भनेको, अब जनताहरूको एउटा लिडर, यङहरूको लिडर भनेको त बालेन शाहलाई मानेको थियो नि त, होइन? युवाहरूको अझ आइडल पर्सन थियो बालेन शाह। त्यो युवाहरूको आइडल पर्सनले श्रद्धाञ्जलीसम्म पनि नदिनु भनेको त कैयौँ जेनजीहरू हस्पिटलको बेडमा छटपट्टि राखेको छन्, न त ती घाइतेहरूलाई भेट्न गए, बरु ती पुराना नेताहरूले गएर चाहिँ भेटिराखेको देखिरहेको छु मैले, होइन? र सबैभन्दा पहिला फ्रन्ट लाइनमा आएर चाहिँ बालेन शाहले भेट्नुपर्ने हो नि त तिनीहरूलाई, उनीहरूलाई पनि भेट्न गएको छैन, कहीँ कतै बाहिर देखेको पनि छैन। सुत्केरी आइमाई जस्तो एउटा कोठामा चुपचाप बसिरहेछ। अनि यस्तो अवस्थामा उसले गाली नखाएर कसले खान्छ त क्या? उहाँ चाहिँ फ्रन्ट लाइनमा आओस्, जनताहरूको आवाजहरू बोलोस्, जनताहरूले जे चाहेको छ त्यो कुराहरूलाई चाहिँ फोकस गरोस् भन्ने चाहेको हो नि त हामीले।
तर उहाँले के गर्नुभयो, कसको इसारामा चल्नुभयो थाहा छैन। जनताले मनै नपराएका मान्छेहरूलाई चाहिँ सरकारमा पठाएको छ। अहिलेको कन्टेन्ट्समा जनताहरूले चाहिँ कुलमान घिसिङ, जगदीश खरेल, महावीर पुनभन्दा बाहेक कुन चाहिँ मान्छेलाई मन पराएको थियो र? हुँदा हुँदा यतिसम्म कि बालेन शाहको नजिकको मान्छे जो अहिले गृहमन्त्रीमा हुनुहुन्छ उहाँले पुलिसको वर्दीमा भ्रष्टाचार गर्यो भनेर आइसकेको छ। आजको न्युजमा त्यस्तो छापिसकेको छ। यसै पनि ओम प्रकाश अर्याल गृहमन्त्री भएकोमा जनताहरू सन्तुष्ट थिएनन्। जसलाई चाहिँ जेनजीहरूले चाहिँ भ्रष्टाचार नियन्त्रण गर भनेर पठाएको छ, तिनै मान्छेले भ्रष्टाचार गर्यो भनेपछि कसलाई विश्वास गर्नुहुन्छ? अब बालेन शाहले यत्तिकै पनि गाली खाइरहेको थियो, अब झन् गाली खानेवाला छ क्या। म यही भिडियो मार्फत भन्न चाहन्छु, यो कुरा के हो? यदि सत्य हो भने ओम प्रकाश अर्यालले चाहिँ राजीनामा दिनु पर्यो, हैन, नैतिकताका आधारमा राजीनामा दिनु पर्यो र उहाँलाई कानुनी दायरामा ल्याउनु पर्यो। होइन, यो फेक न्युज हो भने जसले फेक न्युज प्रसारण गरिराखेको छ तिनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो। यसको चाहिँ निष्पक्ष छानबिन होस् भन्न चाहन्छु म चाहिँ। दर्शकबिन, हजुरहरूलाई ओम प्रकाश अर्यालले नेपाल प्रहरीको पोसाकमा भ्रष्टाचार गरेको भन्ने कुरा आएको छ, हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल। Thank you for watching.